नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com एप्सबाट संसारभर, त्यसै गरी कैलालीका हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि तपाईँले हाम्रो यो कुराकानीलाई एकसाथ सुन्न सक्नुहुनेछ। साँझ 6 बजे र बिहान 7 बजे सुनौलो समाचारको विशेष प्याकेज सीधा प्रश्नको सीधा जवाब तपाईँले सुन्दै आइराख्नु भएको छ। र तपाईँले हाम्रो यो कुराकानीलाई हाम्रो युट्युब च्यानल रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो भिडियोलाई हेर्न सक्नुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा आज हामी नेपालको संविधानको बारेमा विशेष कुराकानी बहस गर्दैछौँ। हामीले संविधान दिवस मनाइरहँदा संविधान सबै नेपाली जनताको लागि उपयुक्त छ कि छैन, यो संविधानलाई सम्पूर्ण नेपाली जनताले के कसरी हेरेका छन्, अर्थात् यो संविधान परिमार्जन गर्नुपर्ने आवश्यकता छ कि छैन। विभिन्न ठाउँमा संविधान दिवस मनाइरहँदा केही राजनीतिक दल र केही व्यक्तिहरूले भने यसको बहिष्कार र कालो दिनको हिसाबमा पनि मनाइरहेका छन्। समग्र हिसाबमा सबैलाई अपनत्व हुने संविधान बनाउनुको लागि कसले के गर्नु पर्ला, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सीधा प्रश्नको सीधा जवाबमा हामी अधिवक्ता गम्भीर सिंह ऐरसँग विशेष कुराकानी गर्दैछौँ। गम्भीर सिंह ऐरजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ अधिवक्ता हुनुहुन्छ गम्भीर सिंह ऐरजी, हामीले संविधान दिवस मनाइरहँदा खासमा यो संविधानलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो संविधान भनेको नेपाली जनताको ठुलो बलिदान पश्चात प्राप्त भएको संविधान हो र नेपाली जनताले आफ्नो संविधान सभाबाट आफ्ना प्रतिनिधिहरू चुनेर पठाएपछि नेपाली जनताका प्रतिनिधिबाट अनुमोदित भएर आएको संविधान भएको हुनाले यो संविधान नेपाली जनताको हितमा,
नेपाली जनताको हितमा छ, यसलाई सबैले स्वागत गर्नुपर्छ, हर्षोल्लासका साथ पर्वको हिसाबमा मनाउनु आवश्यक छ संविधान दिवस।
अब यसमा दुईटा कुरा हुन्छ। एउटा नीति र नियतिको बडो गहिरो सम्बन्ध हुन्छ। नीति र नियतिको जुन साइनो र सम्बन्ध जति गहिरो हुन्छन् त्यत्तिकै मान्छेले नियतिमा इमान्दार हुनुपर्छ। मान्छेको नैतिकतालाई जाँच्ने कुनै कसी हुँदैन, तर होइन त्यो उसले गरेका हरेक व्यवहारबाट नैतिक कति छ नैतिकवान भन्ने कुरा देखिने कुरा हो। मैले यहाँनिर के कुरा उठाउन खोजेको भन्दाखेरि जुन नीति हाम्रो संविधान हो, मूल नीति हो हाम्रो देशको, यो नीतिलाई जसले कालो दिवस भनेर अहिले यसको विरोध गरिराखेका छ होइन,
मनाइराख्नु भएको छ। मधेसमा आन्दोलन छ होइन, धेरै ठाउँमा संविधान दिवस मनाइरहँदा
उहाँहरूले पनि यही संविधानका संरचनाभित्र बसेर यसका
राष्ट्रिय जनता पार्टीले यसको विरोध गरेको छ।
सुविधाहरू जति सबै खाने।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यसलाई कालो दिनको हिसाबमा हेरेको छ।
त्यो नेत्र विक्रम चन्दको पार्टीको हकमा अलिकति भिन्न हुनसक्छ, किन भन्दाखेरि उसले यसका सुविधाहरू पनि ग्रहण गरेको छैन। नम्बर एक, उसको नीतिगत रूपमा यसको विरोध
यो पुरै प्रक्रियाबाटै उहाँहरू बाहिर हुनुहुन्छ।
गर्ने उसले नीतिगत आधार चाहिँ उसले पनि पेस गरेको छैन, त्यो फरक होला। फेरि पनि जसले यसबाट प्राप्त हुने सुविधाहरू चाहिँ ग्रहण गर्ने, लिने होइन, र त्यस पछाडि यसलाई चाहिँ कालो संविधान भन्ने उनीहरू कति नैतिकवान हुन् भन्ने कुरा त्यहाँ चाहिँ त्यो व्यवहारले देखाउने कुरा
सबैले खुसियालीको हिसाबमा, हर्षोल्लासको हिसाबमा यसलाई मनाउन आवश्यक छ।
स्वाभाविक छ, स्वाभाविक छ। यसका विशेषताहरूलाई ग्रहण गरिसके पछाडि यसले यो संविधानबाट प्रदत्त भएका अधिकारहरूलाई ग्रहण गरिसकेपछि होइन, अनि त्यस पछाडि यो कालो संविधान हो भनेर यसको विरोध गरिराख्नु के औचित्य
यसको विरोध गर्नुको कुनै औचित्य छैन, सबैले यसको स्वागत गर्नुपर्छ।
छैन। सबैले स्वागत गर्नुपर्छ
कसरी मनाउनु पर्ने हो संविधान खास दिवस?
भन्ने होइन, तर यसलाई आत्मसात गर्दाखेरि यसले नेपाली जनताका समसामयिक विषयवस्तुलाई सम्बोधन गर्न सकेको छ छैन, नेपाली जनताको अधिकारहरूको रक्षा गर्न सकेको छ छैन, होइन, विभिन्न तह र तब्कामा रहेका विभिन्न जात जाति समूह वर्ग लिङ्ग सबैको संरक्षण प्रदान गर्न सकेको छ छैन, त्यो हेरिनुपर्ने हो। त्यसमा नीतिगत रूपमा कसैले पनि यसलाई चुनौती दिन सकेको अवस्था होइन।
तर सबैलाई अपनत्व हुने खालको संविधान बनाउनुको लागि केही परिमार्जन गर्नुपर्ने आवश्यक देख्नुहुन्छ तपाईँ? किनकि उहाँहरू विगत लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ, हाम्रा माग पनि सम्बोधन हुनुपर्छ भन्ने, संविधानमा उल्लेख गर्नुपर्छ भन्ने उहाँहरूको माग छ।
परिमार्जन के का लागि? परिमार्जन के का लागि?
उहाँहरूको माग सम्बोधन गर्नको लागि, मधेसवादी दलहरूको माग सम्बोधन गर्नको लागि, आन्दोलनरत पक्षको माग सम्बोधन गर्नको लागि
मागहरू भने के हो? मधेसवादी दलको संवैधानिक माग भने के छ? कुनै एउटा स्पष्ट माग हुनुपर्छ। जसो नि अहिले के अरे यो सवारी चालकहरूले होइन त्यो कानुन चर्को भयो, त्यसअनुसार कारबाही गर्नु भएन भनेर आन्दोलन गरे जस्तो हो होइन। आफ्ना लागि, आफ्नो अनुकूलताका लागि मात्रै हेर्ने हो अथवा रुल अफ ल, कानुनको शासनको स्थापनाको लागि हेर्ने हो भन्ने कुरा हो। समग्र देशवासीका लागि हेर्दाखेरि कुनै एउटा के अरे उसले चाहिँ हाम्रो उपस्थिति नभएका कारणले हाम्रो चाहिँ यो संविधानमा समर्थन छैन भन्ने आधारमा मात्रै उनीहरूको माग के हो त? के अरे समग्र जनताका लागि होइन असर पार्ने खालको माग के हो, त्यो त स्पष्ट हुनुपर्छ नि। त्यो स्पष्ट नभइकन फेरि अब यो राजनीतिक कुराहरू मात्रै गरेर जहिले पनि देशलाई चाहिँ अन्यलतामा राख्ने भने फरक कुरा हेर्नु होइन। निकास दिने हो भने, स्पष्ट निकास दिने हो भने प्रष्ट माग के हो, त्यो माग त्यो त उसले हुनु पऱ्यो नि, त्यो हुनु पऱ्यो होइन।
त्यो उल्लेख गर्नु पर्यो मधेसवादी दलले पनि।
गलत किसिमले के अरे नागरिकताका मुद्दाहरू उठाएर अथवा गलत किसिमले अन्य कुराहरू जसले देशलाई नै घाटा हुने कुराहरू छ सिङ्गो देशलाई, त्यो उसमा त सम्झौता गर्नुपर्छ भनेर कसैले भन्दैन होला।
तर पनि त एक ठाउँमा खुसियाली मनाइरहँदा अर्को पक्ष बेखुसी छ, यो संविधानलाई मान्न तयार छैन, कालो दिनको हिसाबमा हेरिरहेको छ।
एक ठाउँमा त्यो मैले त्यहीँनिर कुरा गरेँ हो, नीति र नैतिकताको कुरा। नीतिबाट जे जति फाइदा हुने कुरा छ ती सबै ग्रहण गर्ने अनि नैतिक रूपमा त्यसलाई समर्थन नगर्ने भनेको अनैतिक हो भन्ने कुरा
डाक्टर बाबुराम भट्टराईले यो आधा गिलास मात्रै हो, पूर्ण भएको छैन भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ,
हो। डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा यो संविधान जारी भएको हो।
जारी भयो, तर उहाँ नै असन्तुष्ट हुनुहुन्छ।
त्यसका त्यो भन्ने नैतिकता बाबुराम भट्टराईले कहाँबाट पाउनु होइन? राजनीतिमा जे पनि गरे, जे गरे पनि हुन्छ भन्ने छुट दिने हो भने फरक कुरा हो, नत्र बाबुराम भट्टराई आफू बन्धनकारी हुनुपर्छ कि पर्दैन भन्ने कुरा।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर?
यो अन्तिममा मैले
संविधान दिवस हामी मनाउँदैछौँ हर्ष उल्लासका साथ, खुसियालीका साथ, होइन?
अब अहिले हामीसँग जुन विद्यमान संविधान छ त्यसमा व्यवस्था गरिएका अधिकारका कुराहरू, त्यसमा व्यवस्था गरिएका अन्य जो कानुनी कुराहरू छन्, संवैधानिक कुराहरू छन्, ती कुराहरू भनेको साउथ एसिया जो यो कन्टिनेन्ट भन्छ हाम्रो यो महादेश होइन, यो महादेशमा कुनै पनि देशमा यति होइन अधिकार प्राप्त अधिकार दिने खालको संविधान कुनै पनि देशमा छैन जुन हामीसँग छ।
उत्कृष्ट संविधान हो यो।
उत्कृष्ट त नभनौँ, योभन्दा उत्कृष्ट हुन सक्छ, तर कम्पेरिटिभली यो साउथ एसियन कन्टिनेन्टमा this is the better one भन्ने कुरा हो।
Thank you so much, धन्यवाद छ सर, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
अब के गर्नुपर्ने हो सर?
Rally आइहाल्यो कार्यक्रम।